सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय गर, सन्दीप लामिछानेलाई न्याय गर।
सन्दीप लामिछानेलाई न्याय दे. म यति गरिहाल्छु, तपाईँले गर्नु है। सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, सन्दीप भाइलाई न्याय दे, सन्दीप भाइलाई खेल्न दे. चोर सरकार होसियार, चोर अदालत होसियार, गृहमन्त्री राजीनामा दे, सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे. चोर सरकार होसियार, आन्दोलनमा दमन गर्न पाइँदैन, यत्तिकै पक्राउ गर्न पाइँदैन। सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, सन्दीप भाइलाई न्याय दे, विश्वकपमा खेल्न दे. चोर सरकार होसियार, चोर अदालत होसियार, ख्याल गर जनताले लखेट्छन्, जनताले लखेट्छन्। सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, चोर सरकार होसियार, गृहमन्त्री राजीनामा दे. बोल्न हामी पाइन्छ, जनताले लखेट्छन्, चोर सरकार होसियार, तिम्रा दिन आउँदैछन्, सन्दीप लामिछानेलाई न्याय दे.
गृहमन्त्री राजीनामा दे. गौशाला 26 सार्वजनिक गर। गौशाला 26 सार्वजनिक गर।
सार्वजनिक गर,
गौशाला 26 सार्वजनिक गर। गृहमन्त्री राजीनामा दे. गृहमन्त्री राजीनामा दे. सन्दीप हाम्रो मान छन्।
हिजो हामी सबै एकछिन है, हिजो हामी सबै सर्वोच्च अदालतमा गएको बेलामा यो सिङ्गो टिमलाई प्रहरीले आक्रमण गरेको थियो।
यो सिङ्गो टिमलाई
हामी त्यही निवेदन, हिजोको निवेदन पढेर सुनाइदिउँ है। हामी यही निवेदनमा जाँदाखेरि
यही निवेदन होइन, सोधेर सोधेर दिदीले सोधेर सबै कुरा गरेर जाँदाखेरि आइज भनेर जाँदाखेरि चाहिँ
डाक्टर निकोलस लगायत हामी धेरैजनालाई पक्राउ गरेर उहाँलाई त झन् आजसम्म राखिएको थियो होइन। त्यो हिजोको निवेदन चाहिँ हामी देशको हितमा छ छैन, किन हामीलाई पक्राउ गरियो, यो सबैलाई सचेतना होस् र यही तरिकाको कमेन्ट गरिदिनु होला भनेर चाहिँ, कमेन्ट भन्दा पनि सेयर गरिदिने, जनताले बुझिदिने, दबाब बढाइदिने।
अलि ठुलो स्वरले बोल्ने पढिदियो हुन्छ। देशव्यापक रूपमा चाहिँ सन्दीपको लागि आवाज उठाउँ, देश विदेशमा रहेको सम्पूर्ण देशप्रेमीहरूले।
हिजो हामीलाई अदालतमा जाँदाखेरि पक्राउ गर्नु भनेको चाहिँ म्याच फिक्सिङ भएको भनेको छौँ है। हामीले म्याच फिक्सिङ, नेपालका अदालतको म्याच फिक्सिङ हुँदैछ भन्ने कुरा बुझिएको छ। ल म निवेदन पढेर सुनाउँछु है।
हाम्रो ज्ञापन पत्र भन्नु न।
ज्ञापन पत्र हिजो बुझाउन जाने निवेदन उजुरी हो।
ज्ञापन होइन, सुन्नु एउटा कुरो, ज्ञापन पत्र र निवेदनमा फरक पर्छ। यो हाम्रो निवेदन लिखित जवाब माग्ने गरेको निवेदन हो यो। श्री सर्वोच्च अदालत न्याय परिषद काठमाडौँ, विषय उच्च अदालतको ढिलासुस्ती र नियोजित निर्णय सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा क्रिकेटर सन्दीप लामिछानेको विषय नितान्त निजी नभई राष्ट्रिय अन्तर्राष्ट्रिय विषय र चासो भइरहेको अवस्थामा उनलाई आरोप लागिसकेपछि नै थुनामा रहेको अवस्थामा नै यस सम्मानित सर्वोच्च अदालतद्वारा उनलाई अन्तर्राष्ट्रिय खेलमा भाग लिन पठाइसक्नुले उच्च तहबाटै उनलाई निर्दोष साबित गरिसकेको ठहर छ। मतलब अब सर्वोच्च भन्दा तल्लो तहका अदालतले उनलाई दोषी ठहर गर्नु एकातर्फ सर्वोच्च अदालतको मानहानि हुन जान्छ भने अर्कोतर्फ बलात्कार जस्तो जघन्य अपराधमा संलग्न भएका सबै अपराधीहरूलाई पनि अन्तिम निर्णय नभइन्जेललाई आफ्ना दैनिक कार्यमा धरौटीमा छोड्नै पर्ने नजिर अवश्य स्थापित हुनेछ। यसरी व्यक्ति कानुन सर्वोच्च अदालतलाई नै अप्ठ्यारो पार्ने गरी तल्लो तहका न्यायालयहरूले गलत निर्णय गर्नै नहुनेमा जिल्ला अदालत काठमाडौँको निर्णय फैसला, जसले एक मानेमा नाबालिग दावी गरिएकी युवतीलाई साबालिग ठहर गरिदिनु, 12 कक्षा पढ्दा घटनाको केही समय अघि मात्रै दोस्रो नाबालिग जन्म दर्ता गर्नु आदिले मुद्दा पूर्ण रूपमा सुनियोजित र झुठो ठहर हुन्छ नै। यस्तो भएकोमा बाँकी आंशिक सफाई दिएर उच्च अदालतले सन्दीप लाई विश्वकप क्रिकेटमा जान पूर्ण बाटो खुल्ला गरिदिन्छ भनेर हामी जनताहरू पर्खिएर बसेका थियौँ। विश्वले अरबौं खर्च गरेर खेलाडीहरू किनेर पनि प्रतिस्पर्धामा होमिएका छन् भने हाम्रो देशले निशुल्क पाएको एक अनुहार खेलाडी जसले अभियोग लागे कनै धेरै देश विदेशका खेलमा सहभागी भई धेरै खेलहरूमा नेपाललाई जिताई विश्वकपसम्म पुग्ने मूल बाटो बनाइदिए, ती उपाधिहरूमा भोलि अन्तर्राष्ट्रिय प्रश्न खडा नहोला? प्रश्न छ यहाँ, नहोला त? यस्तो संवेदनशील घडीमा पनि आफ्नै देशको अदालतले न्याय निरूपण गर्न ढिलासुस्ती गरेर उत्कृष्ट खेलाडीलाई रोकिरहनु, पटक पटक पेशी सारिरहनु समग्र नेपाल र नेपालीको हित विरुद्ध मात्र नभई विगतमा सन्दीपको टिमसँग हारेका अरू राष्ट्रहरूले पनि ती खेलहरूको मान्यता खारेजीको खोजमा नेपालको इज्जत, क्रिकेटको उपलब्धि र हिजो पाएका ती उपलब्धि फिर्तासँगै विश्वबाटै आफ्नो इज्जत सकिने हुनाले र मतलब यसको भन्न खोजेको चाहिँ ती हिजो हारेका देशहरूले पनि दोषीले खेलाएका रहेछौ भनेर आइसिसीमा निवेदन हाल्यो भने हिजोको सबै उपलब्धि नेपालको खारेज हुन्छ। खारेज भएपछि विश्व अहिले वर्ल्ड कपसम्मको यात्रा पनि खारेज हुन्छ। हेर्नुहोस् है, धेरै हुन्छ यहाँ असरहरू। सकिने हुनाले ढिला गरी न्याय दिनु झनै एउटा व्यक्तिको लागि मात्र नभई सिङ्गो राष्ट्र र हिजो सन्दीप संलग्न टिमबाट हराइएका अरू राष्ट्रहरूमाथि पनि अन्याय थप्नु हो। अझ सन्दीपलाई दोषी ठहर गरियो भने अहिले नेपालले विश्वकपमा खेल्न पाएको अनुमति उपलब्धि सबै गुमाएर भोलि जित्ने उपाधिमा पनि विश्वकपबाट विवाद उठ्ने विषय मात्र नभई विगतदेखि भविष्यसम्मका सम्पूर्ण उपलब्धिहरू, भविष्यसम्मका भन्नाले अहिले नेपाल गएर वर्ल्ड कपमा भाग लिएर जित्यो भने पनि हिजो उनले खेलेका खेलमा चाहिँ प्रश्न चिन्ह खडा भयो भने भोलि वर्ल्ड कप जित्यो भने पनि खारेजी हुन्छ। फेरि हेर्नुहोस्, कुनै संलग्न भएर त्यहाँ पुर्याएको छ नि त। र उपलब्धिहरू गुमाउनु सबै विगतका सर्वोच्च अदालतले गरेको निर्णय विरुद्ध सन्दीपको अन्तिम निर्णय उपलब्धिहरू गुमाउनु हो। त्यसैले विगतमा सर्वोच्च अदालतले गरेको निर्णय विरुद्ध सन्दीपको निर्णय फरक निर्णय हुनै बाँकी छ भने सर्वोच्च अदालतलाई समेत विश्वका राष्ट्रहरूले प्रश्न नउठाउलान् भन्ने ठाउँ छैन। किनभने विश्वकपसम्म पुग्ने बाटो खनिदिएका एक खेलाडीमाथि ढिलासुस्ती गर्दै अन्याय गरियो र उनलाई विश्वकपको रङ्गशाला टेक्न पाउने अवसरबाट वञ्चित पारियो भने हामी जनता नै नेपालबाट हारेका अरू देशलाई समेत अन्याय पारेकोले विगतका सन्दीप संलग्न खेलका उपाधिहरू खारेज गरियोस् भनी आइसिसीसम्म निवेदन गर्न पुग्नेछौँ, बाध्य हुनेछौँ। त्यसैले यो आउने 2081 साल 2 महिना 1 गतेको पेशी नसारिकन सन्दीपलाई विश्वकपमा जाने वातावरण उच्च अदालत मार्फत नदेखिएकोले यस सम्मानित सर्वोच्च अदालतले न्याय परिषदबाट आवश्यक पहल गराइदिनु हुनको लागि सम्पूर्ण जनताको तर्फबाट यो निवेदन गरेका छौँ।
ताली।
निवेदक खेलाडी बचाउ अभियान हामी सबै हौँ है, हामी सबै हौँ।
हामी हौँ, सबै हौँ।
तपाईँ यो निवेदन लिएर जाँदा दर्ता गर्न पाउनु भएन।
दर्ता गर्न पाइएन, ल हिँड्नुहोस् भनेर प्रहरीले गेट अगाडि पुर्याएर सबैलाई भ्यानमा हालेर लानुभयो।
सिंहदरबार लगेर छोड्यो हामीलाई।
पढेर पनि सुनाएका थियौँ हामीले।
ल
भनेको चाहिँ अदालतले यस्ता निवेदनै दर्ता हुन नदिनु भनेको म्याच फिक्सिङ हो नि त। भोलिसम्मलाई हेरौँ, उहाँहरूको सचेतना कतिसम्म छ। यदि भोलि पनि पेशी सार्ने, अनिर्णयको बन्दी बनाउने गरिराखियो भने नेपालका अदालतले नै म्याच फिक्सिङ गरेको ठहर्नेछ। त्यसमा चाहिँ जनता उग्र रूपमा प्रस्तुत हुनेछ।
आशावादी हुनुहुन्छ भोलि सन्दीप लामिछानेले चाहिँ विश्वकप खेल्न जाने बाटो फुकुवा हुन्छ भन्ने विषयमा कतिको आशावादी हुनुहुन्छ?
त्यही भएर हामी आशावादी छौँ। किन भन्नुहुन्छ भने नेपालका जिल्ला अदालत, उच्च अदालत, त्योभन्दा ठुलो सर्वोच्च अदालत होइन, उहाँहरूका न्यायाधीशहरू चाहिँ, त्यहाँका न्यायाधीशहरू चाहिँ हामीभन्दा विवेकी भएरै ती पोस्ट दिएको हुनुपर्छ। समग्र लगभग 3 करोडै जनताले सन्दीपलाई न्याय दिलाइसक्यो भनेपछि न्यायाधीशहरू कुन देशका हो र? सारा जनताले बुझेको विषय उहाँहरू नबुझ्ने अविवेकी पक्का हुनुहुन्न। हामीभन्दा विवेकी भएका न्यायाधीशहरूले जनताले भन्दा गतिलो न्याय दिनुहुन्छ र भोलि सन्दीपलाई फुक्का गर्नुहुन्छ भन्नेमा हामी आशावादी छौँ। यदि त्यति भएन भने न्यायाधीशको विवेक नभएर होइन, सन्दीप दोषी भएर होइन, सन्दीपमाथि अन्याय सुनियोजित तरिकाले फसाइएर नेपालको वर्ल्ड कपको यात्रालाई म्याच फिक्सिङ गरिएको 100% ठहर्नेछ।
त्यो योजना बनाउने को हो जस्तो लाग्छ तपाईँलाई, जुन सुनियोजित तरिकाले सन्दीपलाई फसाइयो भनेर तपाईँले भनिरहनु भयो, त्यो फसाउनका लागि योजना बनाउने चाहिँ को हुन् त?
नेपाली नै
को छ त नि प्रष्ट रूपमा गौशाला 26 प्रयोगको पात्र उनलाई कसै एउटा कुरो हेर्नुहोस्,
प्रयोग कसले गरे त ल खुलाइदिनुहोस् त।
उनी अभिभावकविहीन रे, अभिभावकविहीन भनेर माइती नेपालले 2-4 महिना अभिभावकत्व दियो होइन, सुन्नु न, माइती नेपालले दियो, उनको कोही छैन, उनी अहिले कहाँ छिन्?
आज संरक्षणमा राखेको छ।
नेपालमै छैनन् भन्ने सुनिन्छ। तपाईँ हामी मरिहत्ते गरेर कत्रो जागिर खाएका सरकारी जागिरका कर्मचारीका छोराछोरीहरूले यहाँ 40-50 लाख ऋण गरेर विदेश पठाउनु पर्छ छोराछोरी भने उनी कसरी गइन् त ती बेवारिसे जस्तो बनाइएकी बालिका?
होइन? हो, यहाँ भनेको पछाडि ठुलो शक्ति छ, यहीँबाट पुष्टि हुन्छ।
को हो त त्यो शक्ति चाहिँ को हो त? ल भन्नुहोस् त तपाईँ, को हो त शक्ति चाहिँ?
किन नेताहरू बोल्दैनन्? संसदभित्र दिनदिनै हङ्गामा गर्दा गगन थापाहरूले एउटा रवि लामिछानेलाई अहिले न्याय के यो राजीनामा दियो भनेर बोल्दैछन् नि, मैले बचाउ कसैको गरे होइन। यो विषयमा सन्दीपलाई अन्याय परेको कुरा किन गर्दैनन्? हिजो उनीहरू सत्तामा हुँदाखेरि रवि लामिछानेलाई जेल किन हालेनन् भनेको यो खेलाडीतिर चाहिँ कसैको ध्यान छैन अहिले। हेर्नुहोस् है,
सन्दीपको विषय त अदालतको विषय हो, यो विषय त तपाईँको अदालतको विषय उठाउन मिल्दैन नि त।
उनका निजी खाना नपाएका विषयहरूले संसद हङ्गामा गर्ने, ती संसदलाई हामीले पसिनाले पालेको हो कि होइन भन्नुहोस् त? अनि खाना पाएन भनेर उफ्रिने, सन्दीपलाई न्याय भनेर उफ्रेका खोइ गगन थापाहरू, खोइ कुन पार्टी उफ्रियो आज हेर्नुहोस् त।
वास्तवमा राजीनामा त गगनले आफै दिनुपर्ने हो है, गगन थापा।
भनेको अब देश जनताको है, संसदहरू हामीले पठाएका हुन्, ती हाम्रा कारिन्दा हुन्, हाम्रा सेवक हुन्, कसैले पनि हामी ठुला हौँ भनेर अत्याचार नगरून्।
राष्ट्रिय भाउजूको खोइ आवाज उठा।
संसद भवनभित्र पसेर एक एकजना संसदको कठालो समातेर बाहिर निकालेर पछार्ने बेला जनताले भएको छ है।
सन्दीप लामिछानेको यो विषय संसदभित्र पनि उठोस् भन्ने तपाईँहरूको चाहना हो?
अहिले
चन्द्र भण्डारीले त आवाज उठाउँछ, ज्ञानेन्द्र साईले पनि उठाएको छ।
कसरी छैन त? खेलकुद मन्त्रालय छ होइन, त्यत्र संसद छन्। सन्दीप लामिछानेको जिल्लाका सन्दीप लामिछानेका संसद भनेको फेरि हरि ढकाल र रासोपाका हेर्नुहोस्। अनि त्यही छिमेकी जिल्लाका गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ होइन। अब उहाँहरूलाई मात्रै नभनौँ, खेलकुद मन्त्री हुनुहुन्छ फेरि त्यहीँको। अहिले त सबै ठोक्यो, तर विगतमा उहाँहरू भएका बेला आएको घटना होइन। अन्तिम निर्णय उहाँहरूले पनि पहल गर्नुपर्छ। मैले भनेको थिएँ विराज भक्त श्रेष्ठ हामी निवेदन हाल्न जाँदाखेरि मन्त्रालयबाट अर्को ढोकाबाट भाग्नुभयो, हामीले 1.5 घन्टा कुर्दाखेरि। उहाँहरूको काम के हुन्छ भने हाम्रो कामै हुँदैन अदालतमा भएको केस भन्नुभयो होइन। उहाँहरूको काम कसरी हुन्छ भने खेलकुद मन्त्रालयको मन्त्री भनेको खेलाडीको जिम्मेवार व्यक्ति हुन्छ। अदालतलाई पेशी छिटो गर्दै नरोक, हामीलाई खेलाडी चाहिने बेला हो, सक्छौ के अरे सफाइ दिन्छौ भने दिइहाल, जेल हाल्छौ भने हालिहाल भनेर खेलकुद मन्त्रालयले चिठी काट्न पाउँछ न्यायालय।